हो,
यसले चाहिँ हाम्रो धेरै नै खिल्ली उडायो क्या। यस्ता फिल्महरू हामीले बहिष्कारै गर्नुपर्छ कि अरू
पूर्ण बहिष्कार गर्नुपर्छ नि त। ल, यो हाम्रो सुरुवात हो। हामीले चाहिँ यो दाङ जिल्लामा यो हलको नाम के?
एकछिन भाइ, एकछिन, एकछिन। माला काशी, माला काशी,
यो घोराईको अर्को एउटा हल मालाकाशीमा हामी अहिले आएका छौँ। यहाँ पनि भाइको सहयोगमा यो पोस्टर चाहिँ हामीले उतारिएको छ।
माला काशी
यही थाहा हुन्छ।
यो राम्रो कुनै पनि हालतमा राम्रो होइन कि यो देशलाई र फिल्मले तपाईँको राष्ट्रियताको कम गरिरहेको छ।
एकछिन है, अवश्य पनि। अब हजुर चाहिँ यो हलको कर्मचारी है, स्वर्गद्वारी हलको कर्मचारी। र यो हजुरले यो आदिपुरुस कति सो लगाउनु? 2 लाग्दैन, 3 लाग्दैन, यो कुरामा सबै सचेत भएर बसेको हुन्छ। सबै हल सञ्चालकहरू, सबै मल्टिप्लेक्सका मालिकहरू सचेत भए हुन्छ। यदि हामीलाई आफ्नो स्वाभिमान गुमाएर चाहिँ पैसा कमाउनु छ भने हामीलाई त्यो सही छैन, त्यो स्वीकार्य छैन। त्यसकारण यस दाङ जिल्लामा रहेको यो
ठिक छ, उहाँहरू त कर्मचारी हुनुभयो, उहाँ ओनरको नम्बर लिएर फोन गरेर भन्नु न तपाईँले।
हजुरको ओनरको नम्बर छ भने हजुर दिनुहोस् त, हामीले अहिले फोन गर्छौँ।
साहुको नम्बर छ।
साको नम्बर छ, ठिक छ, हामीले उहाँलाई पनि फोन गर्छौँ। उहाँ हाम्रो अभिप्राय भनेको सचेत पार्ने मात्रै हो, नियत होइन।
हाम्रो व्यापारलाई घाटा पुर्याउने नियत भन्दा पनि यो राष्ट्रियताको सवालमा चाहिँ एकजुट हुनु पर्यो।
कमसेकम यो फिल्मलाई चाहिँ बन्द गर्न पऱ्यो क्या। यो आदिपुरुष जसले हाम्रो इतिहासलाई तोडमोड गरेको छ, हाम्रो सार्वभौम सत्तापट्टि हमला बोलेको छ, यो फिल्म हामीले लाग्दिन्छौँ?
होइन होइन, यो फिल्म त सच्याए पनि लाग्न
हो।
हामीले कुनै हालतले लाग्दैनौँ नि, कुनै हालतले लाग्दैनौँ हामीले यो फिल्म।
दिनुहुन्न भने, सच्याएर आए पनि लाग्न दिनुहुन्न के।
त्यसकारण
किनकि उसको निर्देशकले के भन्यो अस्ति त्यो उसले जनकपुर चाहिँ नेपालको एउटा इन्डियाको एउटा ऊ भाग हो भन्यो होइन।
जनकपुर मात्रै होइन सर, यो पुरै देश 1903 अगाडि चाहिँ भारतको थियो भन्ने कुरा भ्रमपूर्ण कुरा गरिरहेको छ।
अझै पनि कति घमण्ड, अझ हेर्न कति घमण्ड छ उनीहरूलाई। एउटा फिल्मको डाइरेक्टरले नेपालको धावा बोलिरहेको छ कि यो कतिसम्मको लाचार हो हेर्नुहोस्।
त्यस हो त, त्यस यो काम गर्नुपर्थ्यो, यो कार्य गर्नुपर्थ्यो यहाँको राज्य सत्ताले। तर यहाँको राज्य सत्ताको चरित्र हामीलाई थाहा छ। यहाँको राज्य सत्ता भनेको देश बेच्ने होइन, देशद्रोही सङ्गठनमा लागेका चाहिँ ती मानिसहरूको हामी कुरा गर्न चाहन।
ल टिप्नुहोस् टिप्नुहोस्।
ल हजुर नम्बर दिनुहोस् ल।
फोन गर्नु, फोन गर्नु।
सार्वजनिक नगर्नु
ल हामीले यो ओनरका चाहिँ नम्बर टिप्दैछौँ है। बाहिर पोस्टर छ, त्यो पोस्टर च्याप्नुहोस्, यो पोस्टर च्याप्नुहोस्, यो बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्।
होइन, अब हेर्नु त यस्तो नेपाललाई पनि धावा बोलिरहेको कुरा छ हेर्नुहोस्
यदि यसको कुनै क्षति, कुनै चुनौती आयो भने तपाईँले त्यो सम्पूर्ण जिम्मा तपाईँले लिनुपर्छ दाइ।
हेर्नु त।
नै त्यो लिनु हामीलाई थाहा छ नि, हामीलाई पनि थाहा छ नि।
किनकि हामीले यो दाङमा कहीँ पनि यो आदिपुरुष, यो आदिपुरुषको
अब त्यो त
देशको माया त छ दाइले।
मान्छेले जसले यो हाम्रो देशलाई इन्डियाको पाटो भनेर चाहिँ भनेको छ र हाम्रो सीता मातालाई चाहिँ इन्डियाको छोरी भनेर भनेको छ, त्यो मुलाको फिल्म नहेरेर हामी के हामी नेपाली मर्छौँ?
त्यो त त्यही भएर त हामी चलाएको छैनौँ त।
मर्दैनौँ नि त। हाम्रो अस्मितालाई,
हो।
ठिक छ, होइन तपाईँ चलाउनु भएन, राम्रो कुरा हो त है।
हाम्रो सार्वभौम सत्तालाई हामीले चाहिँ मान्दैनौँ दाइ।
होइन उहाँले पनि
तालचा लागेको
त्यसकारण होइन, यो संयोग हो।
भन्नुभयो राम्रो कुरा हो, चलाउनु भएन नचलोस् भन्ने
त्यही तपाईँहरू पोस्टर निकालिदिनु पर्ने मात्रै हो।
यो त दर्शकहरू आउनु भएन, मन पराउनु भएन, त्यस भएर तपाईँ चलाउनु भएन नि। दर्शकहरू आएको भए त अघि नै हामी आउने बेला दाइले भन्नुभयो ल आउनुहोस् दर्शनमा बसी हामी चलाउँछौँ भन्नुभयो दाइले।
नाइ दस
तर हामी पछि प्रस्तुत भयौँ, पछि उहाँ दाइलाई हामीले जानकारी गरायौँ हामी यस्तो यस्तो हो, हामी चाहिँ यो फिल्मको चाहिँ अलिकति हामीले
नाइ त्यो नाइ उहाँलाई त्यही भएर त म अघि नै बसेर म गएको थिएँ त। अघि आज दसैँ आएको थिएँ, म बसेर अनि बन्द गर्ने
होइन ठिकै छ। तपाईँले यस्तो हो,
नै एउटा कुरो हामीले के बुझ्नु पऱ्यो भने राष्ट्रिय चुनौतीमा सबैले प्रतिकार गर्नुपर्छ क्या, सबै एकजुट भएर चाहिँ ज्याला जानुपर्छ क्या दाइ।
भने केटाहरू पठाएर अनि म यता निस्केको कि। त्यो हामीलाई थाहा छ, त्यो थाहा छ हो।
तपाईँले दुई चार पैसाको लागि यो लगाउनुहुन्छ, अब यो लगाएपछि भोलि अर्कै फिल्म लगाइदिनुहुन्छ तपाईँले दुई चार पैसाको लागि, त्यो दिन्छ त तपाईँको चाहिँ एउटा व्यक्तित्वले दिन्न नि दाइ।
पैसालाई होइन,
त्यो भएर यिनी फोटो च्याप्नुहोस्, यिनी च्याप्नुहोस्, पछाडिको त्यो पनि च्याप्नुहोस्।
त्यो तपाईँ त्यो भन्ने
अब यो पूर्ण रूपले बन्द गर्नुहोस् दाइ।
अब माथिको त उहाँहरूले च्यातेल हुन्छ, यो मुनिको चाहिँ हामी हटाउन त मुनिको हामी आफै हटाउनुहुन्छ उहाँहरूले।
हामी हाम्रो होइन हामीले
नाइ तपाईँले हटायो भने भयो, मैले भनेको उहाँ केटाहरू हटायो भने हटाउने भने
होइन होइन हामीले हटाउनु परेन, हजुरले होइन हजुरले हटाउनु होला, केही फरक पर्दैन,
होइन, तर होइन हामीले त्यो गर्दैनौँ, तर
तपाईँले हटाउनु भने त हामीले हटाउनु।
हजुरले हटाउनु
हामी भोलि आउँछौँ दाइ होइन। भोलि यो यिनी फोटो चाहिँ देख्नु भएन क्या, भोलि त्यो पछाडि बाहिरको पनि त्यो फोटो हुनु भएन क्या, किनकि यत्रो राष्ट्रपति यत्रो चुनौती छ, यसको त सबैले समाधान गर्नुपर्छ नि त,
सकभर चाहिँ यस्तो हो क्या त, यो राम्रो भएन कि अलि।
नेपाली फिल्म लाउन हामी पनि हेर्न आउँछौँ, नियमित आउने मान्छे।
यसप्रति सबै एक हुनुपर्छ नि त, एकजुट हुनुपर्छ नि दाइ।
त्यो हो।
तपाईँ यस्तो एउटा रिपुटेड मानिस होइन, यस्तो यो विवादित फिल्म लगाएर के गर्नुहुन्छ तपाईँले? तपाईँले 1 करोड कमाइने के गर्नुहुन्छ यो फिल्म चलाएर भन्नुहोस् त?
त्यही भएर मैले नि सुरुवात चाहिँ मलाई आइतबार लागेको छ भन्दैछु।
हजुर ठिक छ दाइ, ठिक छ है, अति राम्रो कुरो भयो।
लगाएको अब हल त खोल्नै पऱ्यो, हल त खोल्नै पऱ्यो, गेट
सहकार्यको लागि धन्यवाद तपाईँलाई। तपाईँ हामी
त
त खोल्नै पऱ्यो,
जस्तै मान्छेले
खोल्न पऱ्यो।
हेरेर आउनु त गर्नै पऱ्यो।
गर्दाखेरि देशको
नै
त्यही भएर
स्वाभिमान बचाउने हो क्या त।
हामी चाहन्छौँ यो पोस्टर पनि नदेखिउन् के, किनकि यो हाम्रो दुश्मन हो त, यो फिल्म हाम्रो दुश्मन हो, हाम्रो सार्वभौमसत्ता विरुद्धको चाहिँ यो धावा बोलेको छ।
पोस्टर ल निकाल निकाल। त्यसो
यी फोटोहरू चाहिँ हट्नु पर्छ दाइ भोलि, यति हजुरले गरिदिनु होला।
ठिक हुन्छ, म अहिले हटाइदिन्छु, त्यो त भइहाल्छ,
हामी चाहिँ पर्सि आउँदा यो फोटो नहुँदै।
अहिले पछि आइ भइहाल्छ नि।
ल ल हजुरलाई यसको सहकार्यको लागि धेरै धेरै धन्यवाद।
ल त है,
ल ल दाइ हजुरलाई पनि धन्यवाद है।
त्यस्तो हो क्या त। हेर्नु यो।
दुईजना भएपछि लगाइहाल्छ होइन?
दुईजनालाई चल्छ।
नमस्कार सर,
म त पार्किङको पनि
ल ठिक छ, ठिक।
ए हामी यो युवा
पैसा पनि उठाउँछु, ढेकै
हो।
सञ्जाल नेपालबाट चाहिँ केही साथीहरू यहाँ तपाईँको घरमा आएको छौँ, एकछिन आइदिनुहोस् न तपाईँ यहाँ है।
गराउँछु। त्यहाँ बाइकको पैसा अलिअलि सानो दिनुहुन्छ, अलिअलि राख्नुहुन्छ आफू।
ए त्यस्तो हुन्छ नि है?
कति छ तिम्रो स्यालेरी कति छ भाइ?
एकछिन आइदिनुहोस् न यहाँ तपाईँको हलमा आइदिनुहोस् न, सबै यो स्वर्गद्वारी हलमा आइदिनुहोस् न।
साहुले आफै दिनुहुन्छ पैसा, आफै दिइराख्नुहुन्छ पैसा, त्यही भएर हो क्या।
ए
तिम्रो नाम के हो?
ए ठिक छ, ठिक।
मेरो नाम सन्तोष चौधरी,
घर कहाँ हो?
अब हामीले चाहिँ यस हलका ओनरलाई चाहिँ फोन गरेर
घर पनौरा।
पनौरा हो।
बोलाएका छौँ।
पहिला पहिला देउखुरी थियो, अनि देउखुरीबाट यहाँ
अब एकछिनमा आउनुहुन्छ उहाँ। अब उहाँसँग सबै हो, उहाँले
पनौरा बस्छौ।
पनौरा।
चाहिँ सो लगाउनु भएको छैन।
तिमी त फिल्म त सबै फिल्म हेर्छौ नि, नेपाली हिन्दी सब।
सबै हो, सबै हो,
तिमीले त कुनै पनि फिल्म छुटाएको छैनौ, सबै फिल्म।
ए।
सबै हो।
सबै फिल्म मजाले फ्रीमा हेर्न पाइयो।
पाइनै पाइन्छ। फिल्म पनि पोस्टर टाँगिया हुन्छौँ क्या हामीले, त्यही भएर।
पहिले तिम्रो जति पनि हेर्न पाइयो फिल्म।
पाइन्छ, जति हेरे पनि पाइन्छ।
बिहानदेखि साँझसम्म हेर्न पाइन्छ।
पाइन्छ।
ए मजाले, ल ठिक छ, ठिक।
पार्किङमा पनि उठाउँछन्, धेरै हुन्छ कि।
ए कति जति हुन्छ दिनमा?
कहिले हेलमेट हराउँछ, कहिले के हराउँछ, त्यो भएर।
हराउँछ, त्यो हराएपछि के गर्नु, तिर्नुपर्छ?
त्यस्तो हो नि।
पैसा नै तिर्नुपर्छ।
हराएपछि तिर्नुपर्छ?
ए
बाइकको 10 हो, अटोको 20 हो, सबै गाडीको पनि 20 हो, गाडीको पनि जसको पनि,
ए गाडीको? ए
दिवाली जस्तो कुरो नगर न
आउँदैन।
साइकलको पनि 10 हो।
ए डोजरको नि, डोजरको।
डोजरको लाग्दैन जस्तो, गाडीको र त्यही हो, 20 हो,
गाडी पनि लिएर आउँछ।
ल ठिक छ, ठिक छ, ल।
20 नै हो।
सबै जाति सबै जसै हाम्रो राष्ट्रिय अस्मितालाई हावा बोल्छ भने त्यस्ता कुराहरू हामीले चाहिँ धुलोमिठो पार्नुपर्छ साथीहरू, सबै मिल्नुपर्छ।
हो।
त्यही भएर हामीले यो यहाँको सञ्चालकको अनुमतिमा यो फोटोहरू अहिले च्यात्दैछौँ।
उहाँ त कर्मचारी हुनुहुन्छ उहाँ चाहिँ।
यो फोटोहरू सञ्चालकको अनुमतिमा च्यात्दैछौँ। यी कुराहरू देशभरि हुनु भएन, यी फोटोहरू यो देशभरि हुनुहुन्न।
घरै भएर त।
यी देशभरि जहाँ छन् सबै साथीहरूले चाहिँ त्यसलाई धुजा धुजा पार्नुहोस्, सबै साथीहरूले चाहिँ यसलाई चाहिँ च्याप्नुहोस् र हाम्रो यो राष्ट्रिय एउटा अभियानमा चाहिँ सबैले चाहिँ सहयोग गर्नु, साथ दिनुहोस्।
ल ल यो फालेर
ल बाहिर जाउँ त, बाहिर जाउँ, बाहिरका पछि पनि च्यापौँ।
हेल्प गरे भाइले। ल
ल बाबु यो यहीँ रहँदै, यहीँ रहँदै बाहिर जाउँ।
मस्त राम्रो रहेछ भाइ पनि।
ल बाहिर जाउँ।
घोडा ईश्वरको चलचित्र
त्यहाँ त्यो पछि च्याप्ने है, अहिले चाहिँ बाहिर बाहिर बाहिर।
ल धन्यवाद। हुन्छ हुन्छ। बनाना
म टावरमा पनि चल्या हुन्थ्यो कि त्यहाँ पनि यही हो।
त्यहाँ पनि च्यात्नै पर्छ।
ल बाबु बाबु यता आऊ।
बाबु आऊ, बाबु आऊ,
यो दाङको घोराईमा रहेको स्वर्गद्वारी हल अगाडि प्रचार गरेको यो फोटो हामीले च्याप्दैछौँ। सम्पूर्ण साथीहरूले यसलाई अनुसरण गर्नुपर्छ है। सम्पूर्ण यो देशका देशभक्तहरूले यो कुरालाई अनुसरण गर्नुपर्छ। जहाँ हाम्रो राष्ट्रिय अस्मिताप्रति चाहिँ चुनौती थपिन्छ, त्यो चुनौतीलाई हामीले चाहिँ सहज प्रतिकार गर्नुपर्छ। ल यो पनि च्याप्नुहोस्,
यसले चाहिँ हाम्रो धेरै नै खिल्ली उडायो क्या। यस्ता फिल्महरू हामीले बहिष्कारै गर्नुपर्छ कि अरू
पूर्ण बहिष्कार गर्नुपर्छ नि त। ल यो हाम्रो सुरुवात हो। हामीले चाहिँ यो दाङ जिल्लामा कुनै पनि हलमा चाहिँ यो फिल्म चलाउन दिएका छैनौँ। सबै देशभरिका साथीहरूले यसलाई अनुसरण गर्नुहोस् है।
नलागोस्, यो फिल्म नलागोस्,
देशभरिका साथीहरूले जहाँ यी फोटो देखिन्छन् त्यो फोटोलाई धुजा धुजा पार्नुहोस्।
किनभने यो हाम्रो राष्ट्रियताको यसले गम्भीर यो अवहेलना गरेर नेपालीले एउटा चुतिया बनाउने, नेपालीलाई एउटा गुमराहमा पार्ने, नेपालीलाई एउटा दास बनाउने खेल हो क्या यो।
त्यो कुराको चाहिँ हामीले चाहिँ हो
इन्डियाको अझै पनि हेर्नुहोस्, फिल्मबाट हामीलाई हेपिरहेछ, अरू छोडिदिनुहोस्, फिल्मबाट पनि हेपिरहेछ अझै।
यो त हाम्रो धर्म संस्कृति, हाम्रो इतिहासप्रतिको अतिक्रमण हो नि त। यस्ता अतिक्रमणहरू आजका युवाहरूले चाहिँ सहज रूपले चाहिँ प्रतिकार गर्नुपर्छ भन्ने एउटा उदाहरण हो। यो उदाहरणलाई सम्पूर्ण आजका युवा साथीहरूले चाहिँ अनुसरण गरिदिनु होला।
यहाँ दाइले पनि सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दाइ है।
धन्यवाद।
हाम्रो हलको है, हामी राष्ट्रियता
ल हस् हस् थाले स्याबास। कस्तो छ फिल्म?
मङ्कीहरू पनि छन्, सबै छन्, भालु पनि छन्,
हो नि।
यसो ए
चिल पनि छन्, सबै छन्।
हो।
यो फिल्ममा यो के हो?
यही फिल्ममा।
यो फिल्मको नाम?
यो फिल्मको नाम आदिपुरुष, आदिपुरुष,
ए आदिपुरुष भन्ने हो नि।
आदिपुरुष।
सबै छ यसमा नि।
सबै छ,
ए
सबै छ।
तिमीलाई सबैभन्दा मनपर्ने फिल्म चाहिँ कुन?
आदिपुरुष, आदिपुरुष र यो
यही फिल्म मनपर्छ? यो के
के यो छड्के?
छड्के, छड्के र यो
ए ओ
हेम्जाकोट भन्ने।
हेन्जाकोट,
तिमीलाई मनपर्ने हिरो चाहिँ कुन?
हेन्जाकोट हिरो व्हाइट, व्हाइट भएको सबै भएको।
हिरो के हिरो? हिरो ए हाइट भएको मनपर्छ। हाइट भनेको बुद्धि तामाङ मनपर्छ होइन?
बुद्धि तामाङ मनपर्छ।
हिरोनी को मनपर्छ?
हिरो पनि राम्रो हुन्छ,
ए हिरोनी कुन मनपर्छ?
सबै राम्रो हुन्छ।
सही।
फाइट पनि छेल्याउँछन्, खतरा खतरा फाइट छेल्याउँछन् त्योहरू।
भाइ
यो फोटो हाइलाइट गर्नु है।
ए ल ल।
कुन फिल्ममा हेर्छु बाबु? किन चले आएको थियो? अनि योभन्दा अगाडि लागेको थियो? यो आदिपुरुषको पोस्टर रहेछ यहाँ। नचलेको? किन नचलेको?
किन यो च्याथेर पनि फेरि यो काँचा छ हेर,
हो साँच्ची हो? लगाउनु भएको छ?
च्याथेर पनि काँचा हेर्नु न यहाँ।
हजुरको ऊ कहाँ हुन्छ? म्यानेजिङ डाइरेक्टर कहाँ हुन्छ? अनि अर्को कोही कर्मचारी हुनुहुन्छ यहाँ? तपाईँ मात्रै हो? सुन्नुहोस्, अब हामी उता स्वर्गद्वारीबाट ती पोस्टरहरू सबै च्यातेर आएको छौँ होइन। तपाईँले यो फिल्म लगाउनु ठिक छ, तर यो जुन प्रचार गर्नुभएको छ नि पोस्टर, यो आउनुहोस्, अहिले आउनुहोस्, अहिले आउनुहोस्, म आउनुहोस्,
यो निकाल्नुहोस् है, यो निकाल्नुहोस्।
किनकि यो सबैले यो राष्ट्रिय सवालको इस्युमा सबैले यो साथ सहयोग गर्नुपर्छ क्या।
हो।
तपाईँलाई थाहा त होला होइन?
हजुर, काठमाडौँका त्यत्रा हलहरू बन्द भइसक्यो, त्यत्रा फिल्महरू लगाउनु भइसक्यो, किन यो एकछिन भाइ, एकछिन, एकछिन।
हामी यो हलको नाम के?
माला काशी, माला काशी।
यो घोराईको अर्को एउटा हल मालाकाशीमा हामी अहिले आएका छौँ। यहाँ पनि भाइको सहयोगमा यो पोस्टर चाहिँ हामी उतारिएको छ।
ल धन्यवाद, धन्यवाद।
यसरी नै नेपालभरि हाम्रो राष्ट्रिय इस्युमा सबै साथीहरूले चाहिँ सहयोग गर्नुपर्छ।
राष्ट्रताको सवालमा हामी एउटै हो भाइ, हाम्रो अरू केही सरकार छैन। हामीले नेपालको एउटा बदनाम हुने खालको यसले काम गरिरहेको छ, त्यही भएर फिल्म लगाउनु हुँदैन।
युवा साथीहरूले यो हिक्मतका साथ, यो साहसका साथ सबैले यी कार्यहरू चाहिँ गर्न चाहिँ अघि सर्नुपर्छ। अहिले हामीले यो दाङमा लगभग सबै हलहरूमा यी पोस्टरहरू निकालेका छौँ। यो एउटा राम्रो स्वागतयोग्य चाहिँ यो सन्देश देशभरि गएको छ। त्यसकारण यी देशभरि हुने यस्ता तमाम विकृतिहरू, विसङ्गतिहरू विरुद्ध चाहिँ हामी खर उत्रिनुपर्छ र युवा साथीहरू, विशेष गरी युवा साथीहरू चाहिँ एक भएर यी विरुद्ध चाहिँ हामी चाहिँ अघि बढ्नुपर्छ भन्ने कुरा हो।
बाहिरको निक्लियो।
त्यसकारण भाइलाई चाहिँ धन्यवाद है, यो सहकार्यको लागि, यो सहयोगको लागि धन्यवाद।
ल भाइ धन्यवाद है, भाइ। हेर, अब एउटा कुरा के हो भने हामीले हाम्रो देशलाई जानी जानी घोचेको, जानी जानी पेलेकोलाई हामीले स्वीकार्न सक्छौँ? सक्दैनौँ नि। राम्रो त लाउनु, राम्रो फिल्म हेरिरहेको छौँ त हामीले हिन्दी फिल्म पनि।
ल धन्यवाद भाइ।